उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एक साथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि देखा पर्नुभयो। हामी अघि सुन्दै थियौँ, रोमी सरकारले, पुजारी वर्गहरूले येशू प्रभुलाई क्रुसमा टाँगे भनेर। खासमा त्यस्तो होइन। येशू प्रभु जब चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो, त्यस समयमा एकजना चेलाले उहाँको मृत्युको विषयमा उहाँले कुरा गर्दै गर्नुहुँदा एकजना चेलाले त्यसको विरोध गरे, प्रभु, हामी छौँ तपाईँलाई मद्दत गर्ने, हामी छौँ तपाईँलाई सहयोग गर्ने, हामी तपाईँलाई क्रुसमा टाँगिन दिन्नौँ, हामी लड्छौँ तपाईँको पक्षमा भएर। त्यो बेलामा येशू प्रभुले पछाडि फर्केर त्यो चेलालाई हेर्नुभयो अनि भन्नुभयो, शैतान, त मेरो छेक्ने बाटो, त मेरो बाटो छेक्ने दूर होइजा। यसरी येशू प्रभुले त्यो चेलालाई हप्काउनु भयो। पिलातुसले सारा जनसमुदायको अगाडि चार पटकसम्म अपिल गरे, येशू प्रभुलाई क्रुसमा टाङ्ने खालको एउटा पनि पाप मैले भेटेको छैन, त्यसकारण म येशू प्रभुलाई छोडिदिन्छु। पिलातुस आफ्नो इच्छाको तर्फबाट येशू प्रभुलाई क्रुसमा टाङ्न चाहँदैनथे। पिलातुसले भने, म येशू प्रभुलाई छोडिदिन्छु। येशू प्रभुलाई पिलातुसले सोधे, तिमीलाई क्रुसमा टाङ्न पठाउने अधिकार मसँग छ, तिमीलाई यहाँबाट छोडिदिने अधिकार पनि मसँग छ, किन केही पनि बोल्दैनौ? येशू प्रभुले केही पनि बोल्नु भएन। जब उहाँ समातिन लाग्नु भएको थियो, भिड रातको 12 बजे उहाँलाई समाउन गएको थियो। त्यो बेलामा येशू प्रभुले त्यो समाउन आएको भिडलाई सोध्नुभयो, तिमीहरूलाई के चाहियो? कसलाई चाहियो? अनि उनीहरूले भने, नासरतका येशूलाई। उहाँले भन्नुभयो, त्यो म नै हुँ, मलाई समाऊ। त्यो बेलामा त्यहाँ लेखिएको छ यूहन्नाको सुसमाचारमा, त्यो भिड पछाडि, 1 मिटर पछाडि सर्यो अनि लड्यो त्यहाँ। येशू प्रभुले आफूलाई उनीहरू भिडबाट समाउनलाई रोक्नु भएन, उहाँले आफूलाई समाउन दिनुभयो। फेरि पनि येशू प्रभुलाई उनीहरू उठे अनि येशू प्रभुले फेरि सोध्नुभयो, होइन, खास कुरा के हो? तिमीहरू कसलाई खोज्न आएका हौ? फेरि उनीहरूले भने, नासरतका येशूलाई। अनि उहाँले फेरि भन्नुभयो, त्यो म नै हुँ, लौ, तर यिनीहरूलाई चाहिँ छोडिदियो। अनि उनीहरूले चेलाहरूलाई छोडिदिए, येशू प्रभुलाई समाते। समातिसकेपछि पनि एकजना चेलाले तरवार उठायो अनि ती समाउने आएका व्यक्तिहरूको मध्येको कसैको कान गर्दनमा हिर्काएको, अनि त्यो हात फुत्कियो अथवा बाङ्गो गयो, कानमा पर्यो, च्वाट्टै कान छिर्यो। येशू प्रभुले गएर समातेर त्यो कानलाई फेरि ल्याएर त्यही ठाउँमा जोडिदिनु भयो। अनि उहाँले भन्नुभयो, के सोच्छौ? अहिले म चाहेँ भनेपछि त्यो भिडबाट बच्नको निम्ति मैले पितासँग प्रार्थना गरेँ भने 12 पल्टन स्वर्गदूतको फौज यहाँ मेरो सुरक्षाको निम्ति आउन सक्छन्। तिम्रो तरवार म्यानमा हाल। येशू प्रभुलाई रोमी सरकारले आफ्नो इच्छा अनुसार चाहेर उहाँलाई क्रुसमा टाँगेका होइनन् प्रिय हो। शुक्रबारको दिन उहाँ क्रुसमा टाँगिनु भयो।
येशू प्रभुले आफूलाई तिनीहरूको माझमा, मैले तपाईँको अगाडि अहिले दुई तीनवटा घटनाहरू भनिसकेँ, आफैलाई उहाँले प्रस्तुत गर्नुभयो। जब येशू प्रभु परमेश्वरको राज्यको कामको निम्ति निस्केर आउनुभएको थियो, त्यो बेलामा यूहन्ना बप्तिस्मा दिनेले भने, हेर परमेश्वरका थुमा जसले संसारको पाप उठाई लैजानलाई आउनु भएको छ। येशू प्रभु परमेश्वरको संसारको निम्ति पाप उठाई लैजाने परमेश्वरको पाठो भएर आउनु भएको थियो। प्रिय हो, उहाँको क्रुसमा अघि हामी सुन्दै थियौँ उत्पत्तिको पुस्तकबाट, उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा परमेश्वरले त्यो बेलामा प्रतिज्ञा गर्नुभयो, शैतानलाई उहाँले त्यो बेलामा चुनौती दिनुभयो, शैतानलाई उहाँले भनिदिनु भयो, म कुनै बेला स्त्रीको सन्तान भएर पृथ्वीमा आउँदैछु अनि त्यही क्रुसमा तेरो टाउको कुच्याइनेछ अनि तेरो हारको घोषणा गर्नेछ। त्यसपछि संसारका सबै मानिसहरूले पापको क्षमाको निम्ति बाटो खुल्नेछ। संसारका सबै।